यतिखेर चाहिँ छु म वेलकम ट्रस्टको हाम्रो यहाँनिर सबैजना भनौँ न उहाँहरूको दोकानहरू छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। सबैजनालाई एकमुष्ट नमस्कार है, नमस्कार नमस्कार सेवा भनेपछि आज चाहिँ तपाईँहरूसँग कुरा गर्ने मौका मिल्यो होइन। कुनै कुनै बेला चाहिँ होइन कुरा गरौँ न भन्दा हामीलाई लाज लाग्छ भन्ने आज उहाँहरू होइन एकदम पर्फेक्ट हुनु भइसकेको छ होइन। यहाँनिर वेलकम ट्रस्ट जाने बाटो भन्दै थियो, त्यसको खुसियालीमा उहाँहरू नबोलिकन बस्नु सक्दिनँ भन्नुभएको छ क्या, त्यही भएर यहाँ बोल्दै सबैजना हुनुहुन्छ। भनेपछि तपाईँहरूले चाहिँ के प्लान गर्नुभएको छ?
हजुर, हामीले
तपाईँहरूले चाहिँ के प्लान गर्नुभएको छ?
भोलि हाम्रो वेलकम ट्रस्टतिर आउने बाटो बनाइराख्नु भएको छ नि त अहिले होइन, मेयर साहबले बनाइदिनु भएको छ।
हजुर हजुर हजुर
उहाँ खुसियालीमा चाहिँ भोलि त्यहाँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई यसो होइन एउटा खानाको व्यवस्था होइन, लोकल कुखुराको भालेको सुप होइन, अनि चामल के अरे
हजुर। ए हजुर हजुर। ओहो हजुर।
आलुदम,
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 अचार अनि
भात, अचार होइन,
अचार, भात।
खानाहरू, खानाको
खानाको व्यवस्था होइन,
खानाको व्यवस्था गर्नुभएको
व्यवस्था।
खानाको व्यवस्था हाम्रो तर्फबाट।
छ। ए तपाईँहरूको तर्फबाट भनेपछि
हजुर।
हजुर,
कतिजना मिल्नु भएको छ हजुरहरू यहाँ?
हामीले चारवटा दोकान।
चारवटा दोकान।
हजुर, एक नम्बर, एक नम्बरमा भन्नुहोस् न।
ए दोकानको नाम पनि भन्नु पर्यो।
सविता राई एक नम्बर दोकानको होइन।
एक नम्बरको होइन ल।
हजुर, एक नम्बर भन्नाले लास्टमा पर्छ। अनि दुई नम्बर यता विष्णु।
हजुर।
विष्णु खाजा घर।
ए विष्णु खाजा घर,
मेरो चाहिँ 4 हो, शारदा खाजा घर।
हजुर, 2 नम्बर।
मेरो चाहिँ 5 हो होइन, किराँत खाजा घर, स्विटी पसल।
शारदा खाजा घर। हजुर हजुर। ए स्विटी पसल।
हजुर, त्यही राखेको छ।
ओहो त्यो राखेको छ होइन।
हजुर हजुर।
ओहो ल भनेपछि ए त्यहाँ ए हजुर
अनि मेरो 5 नम्बर चाहिँ तल राखेको छ है, तङमाको बिचमा राखेको छ, देखिँदैन होइन।
बोर्डको।
हजुर हजुर
कति कस्टमरहरूले तपाईँको नम्बर त 5 नम्बर भन्नुहुन्छ, देखिँदैन भन्नुभएको छ। अनि अब सानै बनाउनु भएको छ नि त, त्यो भएर तल राखेको छ होइन। अनि ठुलो बनाए चाहिँ माथि राख्ने मेरो चाहिँ विचार छ।
हजुर। ए हजुर विचार छ
हजुर,
सबैजनाको अब ठुलो ठुलो,
सबैजनाको।
सबैजनाको।
ए सबैजनाको।
सबैको अब चाहिँ
सबैजनाको ठुलो ठुलो बनाउने बेला भएको छ कि सानो देखेर 1
ए
मान्छे
नम्बर त अगाडि पो बनिन्छ अहिले त।
ए अगाडि।
यहाँ त 11 अरे।
ए 11।
हजुर, त्यही भएर अब ठुलो
11 अनि
मान्छेहरू झुक्किन्छ नि त बेसी होइन,
ठुलो
झुकिएर पनि मान्छे नआएको होला क्या।
ए हजुर हजुर।
अब 11मा जान्छु भन्दाखेरि 1 नम्बरमा आउनु पर्ने हो नि त, अनि 11मै बस्छ क्या।
ए हजुर। ए सुरुमा छ नि त होइन, त्यस कारणले गर्दाखेरि ए भनेपछि सबै दोकानमा आइदिनु पऱ्यो होइन, खाइदिनु पऱ्यो तपाईँहरूको।
हजुर, त्यो भएर। हजुर हजुर, हाम्रो पछाडि पनि चलोस् भन्ने।
भनेपछि हजुर पछाडि पनि चलोस् होइन।
हजुर
र यहाँ वेलकम ट्रस्ट जाने बाटो बन्दैछ, त्यसको खुसियालीमा हाम्रो सबैजना दोकाने चारवटा दोकानेहरू चाहिँ मिलेर चाहिँ यहाँनिर होइन तपाईँहरूलाई भोलि खाना खुवाउँदै हुनुहुन्छ
हजुर हजुर हजुर, खाना खुवाउँदैछौँ हामी दाजुभाइ दिदीबहिनीहरूलाई होइन।
नेक्स्ट टिमलाई होइन। उहाँहरूले निस्वार्थ भावमा काम गरिरहनु भएको छ होइन, श्रमदान गरिरहनु भएको छ है।
हजुर हजुर, साह्रै खुसी लागेको छ क्या। अनि हामीले पनि श्रमदान गरिरहेको छ त्यहाँ सबैले होइन।
ए हजुर हजुर।
सबैले अब एकछिन 2 घन्टा 3 घन्टा भए पनि भ्याएसम्म हामीले गरिरहेको
भ्याएसम्म
ए गरिरहनु भएको छ।
छौँ। अब भोलि चाहिँ यसो खाना दिनु पर्यो भनेर नि।
हो कस्तो लाग्छ त यसरी काम भएर, श्रमबाट काम भएछ, तपाईँहरूलाई पनि खाना खुवाउँ खुवाउँ जस्तो लाग्यो,
आम्मामा, कस्तो खुसी छ नि, खुसी लाग्छ नि।
खुसी लाग्छ है?
हजुर हजुर
ओहो
सबैजनाले मजाले गरिरहेको हुन्छ नि त। अब त्यसमा
हजुर
हजुर हजुर।
चाहिँ हाम्रो सानो सहयोग जस्तै हो क्या, सहयोग भन्नाले पनि अब हाम्रो तर्फबाट माया
हजुर, मेरो हजुर
ओहो माया, तपाईँहरूको तर्फबाट
सबै। हजुर,
हजुर,
श्रमदान होइन।
माया। हजुर, अब टोटल टाइम हामीले होइन श्रमदान गर्नु नसके पनि अब गर्ने मान्छेहरूलाई चाहिँ अब हाम्रो लागि हाम्रो तर्फबाट सानो उयो के यो चाहिँ हजुर सहयोग भनौँ न,
ओहो ओहो सहयोग
सहयोग यसो
माया भनौँ न, के हो सहयोग त होइन अब।
हजुर माया, हजुर माया।
हजुर, माया।
माया लागेर त खाना खुवाइन्छ
हजुर,
हजुर ओहो हजुर हजुर।
होइन, दिइन्छ होइन त। माया लाग्छ नि त। अनि अब आफूले पनि गरेको हुन्छ होइन, उहाँहरू पनि हामी जस्तै त हो नि होइन, गरेपछि भोक लाग्छ होइन।
ओहो हजुर तिर्खा लाग्छ।
अनि अब अरू बेला अरूले दिए पनि भोलि चाहिँ हामीले पनि दिउँ न त भन्ने हाम्रो चाहिँ सल्लाह गरेर होइन।
सल्लाह गर्नुभएको छ भनेपछि भोलि यहाँ म्याक्स टिमले लोकल कुखुराको ए लोकल भालेको सुप खाने।
हजुर, लोकल कुखुराको भालेको सुप, हजुर, सुप दिने
ओहो
काम गर्न अझै सजिलो होस् भनेर,
सजिलो होस्, अलिक तागत आओस् भनेर होइन, अलिक
अलिक ताकत
अलिकति तागत आओस् न त, अनि फेरि
तागत आओस् भनेर।
हाम्रो बाटोहरू अझ राम्रो होस् भनेर क्या।
जाडो पनि छ नि त।
ए हो नि। ओहो भनेपछि के के छ भोलि चाहिँ भेराइटी?
भेराइटी हाम्रो लोकल कुखुरा भालेको चाहिँ सुप छ होइन, जस।
हजुर हजुर।
अनि त्यस पछाडि खाना हो, त्यस पछाडि आलुदम र हो, अनि
खाना अचार
ए सलाद,
सलाद होइन, अनि पापड।
त्यस्तै त्यस्तै
पापड,
हजुर,
सिम्पल खाना।
सिम्पल सिम्पलै, तर यसो
सिम्पल सिम्पलै भनौँ न होइन,
सिम्पल अर्ग्यानिक क्या, लोकल अर्ग्यानिक जाडोमा
हेर्दाखेरि सादा सिम्पल अर्ग्यानिक होइन, जाडोमा होइन, चिसो बढेको छ अहिले आजबाट होइन।
अर्ग्यानिक। हजुर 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 हजुर, हजुर पनि आइदिनु होला होइन।
ओहो भनेपछि तपाईँहरू ह्याप्पी हुनुहुन्छ।
यसो अब पुगे नपुगे पनि बाढी खानुपर्छ नि त सबैले होइन त।
ए हुन्छ हस्। हो नि।
एक पिस तुरुतुरुको झोल भनेको जस्तो नि,
ए वान वान पिस तुरुक तुरुक झोल।
वान वान पिस भने यसो। अब म चाहिँ इङ्ग्लिस आउँदैन क्या, नेपालीबाट एक पिस तुरुतुरुको झोल क्या।
ए ए ए ए
अलिक इङ्ग्लिसमा आएर नि त त्यो बोलेको मैले चाहिँ।
साह्रो रमाइलो। ए इङ्ग्लिस नआएर है।
हजुर। अनि पहिला त अब त्यो बाटोमा
ओहो, कस्तो मजाको होइन नि त।
साह्रै गाह्रो है इङ्ग्लिसमा आएर।
हेर्नु न, आमामा आङखुडे बाङखुडे दसमा आँखा त टिलटिल मुन्टो कहाँ भने जस्तो थियो होइन बाटो होइन।
ए हजुर हजुर, ओहो
र पनि दुःख सुख चलिरहेको थियो।
ओहो,
मेयर साहबले बनाइदिनु भएकोमा त चल्छ नि जसरी भयो भने है उहाँको।
चल्छ नि है, उहाँको नामै काफी।
हजुर। अनि काफी उहाँको नामै काफी, त बाटो नै चाहिँदैन उहाँहरूलाई होइन,
हजुर
हजुर बाटो बनाएको
आउनेहरूलाई होइन। झन् साह्रो अहिले बाटो बनाइदिँदा त आम्मामा अब त आङखुडे बाङखुडे नै कहाँ पुग्यो होइन, एकदम सम्म टक्क।
हजुर हजुर, सम्म
अब जेस अब गाडी पनि कुद्ने भयो, बच्चाहरू पनि खुसी हुने भयो, बुढापाका पनि खुसी हुने भए, लट्ठी टेक्नेमा टेक्नु परेन होइन त,
हजुर, खुसी हुने भयो होइन, परेन होइन, हो
कति
एकदम राम्रो।
लट्ठीको सहारा लिनु
मान्छेलाई गाह्रो भइरहेको थियो क्या,
हजुर।
परेन हो नि,
अनि मेयर
अब बुढाबुढी
हिँड्दाखेरि अब
साहब
मान्छेलाई
ठोकिनु परेन।
ठोकिनु परेन, उछिटेर कोही त अब ढुङ्गामा उछिटेर पल्लो छेउमा पुग्थ्यो नि त होइन।
न त पहिला कति ठोकिने थियो, ठोकेर
र पनि खुसी नै थियो। अब के गर्नु अब होइन, बिचरा मेयर साहबले नै कता कता भ्याउनु त होइन त।
हजुर हो नि, ओहो
अनि हामीले पनि बुझ्नुपर्छ, उहाँहरूले पनि बुझ्नुहुन्थ्यो, खुसी नै थियो। आउनेहरू पनि सबै कस्टमरहरू खुसी नै हुनुहुन्थ्यो क्या।
खुसी नै थियो। ओहो,
बाटो यस्तो यस्तो भनेर कहिले नै भन्नु भएन, कहिल्यै भन्नु भएन, कहिले भएन।
भनेपछि ए त्यसो चाहिँ भन्नु हुँदैन थियो।
मेयर साहबले चाहिँ भ्याउनु भएको छैन, अब पछि बनिँदैछ भनेर हामीले चाहिँ कुरा गर्थ्यौँ।
हजुर, ए कुरा गर्नुहुन्थ्यो भनेपछि तपाईँहरूले कुरा राखेर यो बनेको हो कि मेयर साहब आफैले बनाइदिनु भयो?
हजुर, त्यसरी यो त मेयर साहबले आफैले आफै
आफै
आफैले
बुझ्नुहुन्छ नि, हामीले किन भन्नुपर्छ र होइन त।
आफै बुझ्नुहुन्छ है,
हजुर, आम्मा एकदम बुझ्नुहुन्छ उहाँले।
बुझ्नुहुन्छ है।
हजुर, बुझेर त यत्रो टहरा बनाइदिनु भयो त हामीलाई होइन त।
ओहो, तपाईँहरू पहिला खोलामा हुनुहुन्थ्यो होइन,
अब बाटो बनाइदिनु भयो,
खोलामा हेर्नु त अनि
अव्यवस्थित रूपमा भनौँ न।
अवस्थित भनौँ न।
हजुर।
झाप्पाड झुप्पडमा बसिरहेको थियौँ, भोलिपल्ट आउँदा तिरपल छैन, फेरि लिएर फेरि टाल्थ्यौँ होइन।
ए त्यस्तो अवस्था पनि थियो,
अहिले त जत्रो हावा हुन्डरी आउँदाखेरि पनि केही हुँदैन, ढुक्क छ।
केही हुँदैन,
अब जस निन्द्रा चाहिँ लाग्छ।
निन्द्रा चाहिँ लाग्छ।
पहिला त अब हाम्रो यो तिरपलहरू कहाँ पुग्यो होइन, हाम्रो भाटाहरू कुन ठाउँमा पुग्यो भन्ने हुन्थ्यो होइन, चोरी लाग्छ कि चकरी लाग्छ कि भन्ने हुन्थ्यो।
ए हजुर,
अहिले त हामीलाई त्यो टेन्सन छैन, अहिले त छैन छैन अहिले त।
त्यसो टेन्सन छैन, आनन्द छ है।
हजुर हजुर हजुर,
यहाँ आउने के अरे भनौँ न घुम्न आउने, यहाँ खाजा खानु आउने मान्छेहरूलाई पनि आनन्द भयो बसेर होइन, कुर्सीमा बसेर चट्ट लगाएर खुसी हुनुहुन्छ।
आनन्द, एकदम आनन्द। हजुर, खुसी छौँ हामी त, खुसी खुसीमा भोलि चाहिँ भाले कराउँदैछ।
ओहो, भनेपछि भाले कराउँदैछ। ओहो,
घरमा थुनेर आएको छौँ।
हजुर, 11 टसको होइन, चारवटा टसले चाहिँ तपाईँहरूले खुवाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर,
यहाँ 2 3 1 2 3 4, ए 1 2 3 4 लस्करे,
3 4 4जना,
होइन, 3 होइन
तिन होइन,
3 होइन, 1 2 4 5
कि 4 5।
ए 5, ए 3 चाहिँ खाली हो।
है। 3 त अलिकति अहिले
अनि अलिक
ए हजुर हजुर,
खाली छ नि त, त्यही भएर।
खाली छ नि त्यही।
ल हाम्रो दाजु यहाँनिर श्रमदान पनि गरिरहनु भएको छ। अब खाना पनि खुवाउने इच्छा हजुरको?
हजुर
डबल डबल।
Double double.
हजुर, अब यस्तो यहाँनिर जुन यो वेलकम ट्रस्टमा आउने बाटो एकदमै अलिकति असुविधा थियो हामीलाई पनि, अब बने हुन्थ्यो होइन भनेर चाहिँ एकदम त्यो चाहिँ सोख थियो।
ए हजुर, थियो।
अनि अहिले जे होस् अब हाम्रो मेयर साहबको अभियानमा उहाँको सोच विचारले होइन गर्दाखेरि जस यहाँनिर अब यो बाटो बनाउनुको लागि विभिन्न ठाउँबाट अब हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ यो के भन्छ आर्थिक सहयोगहरू धेरै गरिराख्नु भएको छ, गर्नुभयो होइन, अहिले पनि गरिराख्नु भएको छ। अनि त्यो हुँदाखेरि हामी चाहिँ अब यहाँको दोकानदार पऱ्यौँ होइन, अब यो वेलकम ट्रस्टको दोकानदार पऱ्यौँ, यसले गर्दाखेरि हामी त अत्यन्तै खुसी क्या।
हजुर हजुर,
त्यसले गर्दाखेरि हामी चाहिँ प्रत्येक दोकानबाट चाहिँ आफ्नो आफ्नो समयअनुसार जाँदैछौँ।
श्रम पनि गर्ने, खाना पनि खुवाउने। हजुर हजुर
अब म चाहिँ अलिकति फेरि कस्तो भने अस्ति सुरुको दिनदेखि नै जति उहाँ ग्रुपमा हाम्रो म्याक्स भाइको ग्रुपमा चाहिँ टिममा चाहिँ जतिखेरदेखि उहाँहरूले काम स्टार्ट गर्नुहुन्छ बिहान अनि बेलुका जतिखेर छुट्टी गर्नुहुन्छ त्यति नै खेर फुल श्रमदान गर्दैछु मैले चाहिँ होइन।
हजुर, म्याक्स टिम। हजुर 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 हजुर,
त्यो म एकदमै खुसी साथले, किनभने अब यत्रो कहाँ कहाँको कहाँ कहाँ बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले त यहाँको लागि चाहिँ यति धेरै सहयोग गरिराख्नु भएको छ भने विभिन्न ठाउँबाट होइन, आर्थिक सहयोगहरू यति अत्यन्त गरिराख्नु भएको छ भने हामी त यहाँको मान्छे पो त है।
ओहो,
अनि त ठिकै छ, यहाँनिर यो बाटो सकुन्जेल म चाहिँ फुल श्रमदान सहयोग गर्छु भन्ने एउटा मेरो विचार हो होइन।
श्रम पनि गर्छु। हजुर, त्यही त। हजुर,
हामी यहीँको मान्छे हो होइन, हामी यहाँकोले अझ गर्नुपर्ने कुरा हो। त्यही भएर हामी सबैले नै अब 1 नम्बरदेखि 11 नम्बरसम्म 11वटा अब स्टल छ है। यो 11वटा स्टलबाट नै अब आफ्नो समय अनुकूल अब सघाइराख्नु भएको छ अरूले पनि। मैले त झन् साह्रो बिहानदेखि फुल उयो गरिरहेको छु होइन।
फुल टाइम दिनुभएको छ होइन, त्यो फेरि खाना पनि खुवाउनु।
हजुर हजुर, अब भोलि चाहिँ
हजुर
हामी यहाँ चारवटा दोकानबाट, जस्तै 1 नम्बर, 2 नम्बर, 3 के अरे 4 नम्बर, 5 नम्बर होइन, यसरी म 1 नम्बर भएँ, उहाँ 2 नम्बर हुनुभयो, यता 4 हुनुभयो, 4 नम्बर, यता 5 नम्बर हुनुभयो।
5 नम्बर। ओहो। 2 नम्बर भयो, 4 नम्बर, हजुर, यता 5 नम्बर।
हामीले चाहिँ ल अब भ्याउँदा भ्याउँदा श्रम पनि गर्दै गरौँ, श्रम सहयोग पनि गर्दै गरौँ। अनि यत्रो अब जस श्रम सहयोग गर्नु आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई भोलि यसो हामी पनि हाम्रो दोकानको तर्फबाट पनि चारवटा दोकानको तर्फबाट पनि खाना खुवाइदिउँ न त भन्ने हाम्रो सरसल्लाह कि एकदमै राम्रो,
अलिक सानो समय।
सानो पार्नु भन्नु
एकदमै खुसी मनले हुनाले भोलि चाहिँ यसो अलिकति त्यो खानाको व्यवस्था पनि हामी
ए
एकछिन
चारवटा दोकानले चाहिँ गरेका छौँ। त्यही हो हजुर।
ए हो हो। त्यही त, तपाईँहरू त फेरि ज्यालादारी गरी खाने पनि हुनुहुन्छ होइन, गाह्रो हुन्छ होला नि त नि दाजु।
हजुर, होइन म चाहिँ मेरो परिवारहरूलाई अब होइन, मेरो छोराछोरीहरूलाई भनेको छु, म यहाँनिर नसिद्धिन्जेलसम्म गर्छु, मलाई भात चाहिँ खुवाऊ है नरिसाई भनेर भनेको छु कि।
हजुर। ए हो हो। ए
अनि
ए हजुर।
हजुर,
बरु त्यतिभित्र चाहिँ केही अप्ठ्यारो परिगयो अथवा उता ऐचो पैचो जे भए पनि जसरी भए नि गर, म चाहिँ एकदम भित्री मनले नै
चल्दै गर।
ए
मलाई गाली पनि नगर भन्छु होइन। गाली त गर्दैन, उनीहरू पनि खुसी हुन्छ।
हजुर।
तर अब कतिपय त आफ्नो कति समय त आफ्नो कामहरू पनि माया मारेर होइन, एकदम विशेष आवश्यक कामहरूलाई माया मारेर पनि जानुपर्ने हुन्छ नि त। तर म चाहिँ गएपछि गयो क्या, अनि त्यो भनेर चाहिँ नि त्यो कुरा हो अब हजुर।
हजुर हो नि, गयो गयो है। ए
अनि त्यही भएर भोलि चाहिँ हामी हजुर
चाहिँ खुवाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
हजुर।
आज कति गते भयो?
आज 22 गते।
आज 22 गते,
आज 22 गते,
22 गते।
भोलि 23 गते।
भोलि 23 गतेको बिहानको खाना चाहिँ यता हाम्रो दोकानको तर्फबाट 5 नम्बरसम्म होइन, 5 नम्बरसम्मको दोकानदारलाई चाहिँ खुवाउने भन्ने
23 गते। ए हजुर छ। ओहो। ए खुवाउने
खुवाउने हजुर,
कुरो हाम्रो सल्लाह भएको छ।
कुरो छ।
हजुर हजुर,
सल्लाह भयो हाम्रो।
हजुर ल ठिक छ। ल यसै गरेर हाम्रो यतापट्टि हाम्रो 2 नम्बरवालामा आएँ म।
हजुर
भनेपछि तपाईँहरूले खुसी साथ खुवाउँदै हुनुहुन्छ नि?
हजुर, खुसी भएर त खुवाइरहेछु नि त।
ओहो। ए भनेपछि
एकदमै रमाएर है,
हजुर, रमाएर।
रमाएर है,
खुसी रमाएर है हामी।
भित्री मन खोलेर, मिठो नमिठो त के कस्तो होला होइन, तर
हजुर, त्यो त अब उहाँले खानुहुन्छ अनि थाहा पाउनुहुन्छ नि त, मिठो र नमिठो।
अनि थाहा पाउनुहुन्छ। ओहो
अहिले त अब बनाउनु छ त मिठोले नै बनाउँला नि होइन, आफूलाई मन तन दिएर नि टेस्टी नै बनाउँला।
ओहो, टेस्टी पनि बनाउला होइन, एकदमै भेराइटी, सिम्पल भेराइटी,
हजुर हजुर,
हजुर,
अर्ग्यानिक होइन।
अर्ग्यानिक।
अर्ग्यानिक
ओहो, भनेपछि बाटो बनेको खुसियालीमा
हजुर, खुसियाली।
खुसियालीमा।
खुसी हुनुहुन्छ?
खुसी नै छु।
खुसी नै हुनुहुन्छ। हजुर ल, हाम्रो यतापट्टि कति यो तपाईँको 4 नम्बरमा आएँ म।
हजुर, 4 नम्बर।
र निकै होइन चिया पनि मिठो बनाउनुहुन्छ, उहाँको हातको चिया चाहिँ मैले अहिलेसम्म सम्झिरहेको छु होइन, सम्झिरहेको छु होइन।
धन्यवाद हजुर।
भनेपछि ए अहिले चाहिँ तपाईँहरूले भोलि खाना खुवाउँदै हुनुहुन्छ, यो कुरा चाहिँ नेक्स्ट टिमलाई थाहा छ कि थाहा छैन?
थाहा
हामीले जानकारी गराइसकेको छौँ अघि है।
हजुर,
हामीले
हामीले
गराइसकेको।
जानकारी गरिसकेको, मैले गरिसकेको छु।
दिउँसै हामीले नाम टिपाएर चाहिँ हामीले गरिसकेको।
ए हजुर।
नाम टिपेर
हजुर,
ए नाम पनि टिप्नुभयो।
नाम पनि सुरुमा उल्टै भएको थियो,
स्टल नम्बर, हाम्रो दोकान नम्बर पनि टिपायौँ अनि
ए हजुर।
टिपायौँ।
ए हजुर हजुर,
जानकारी गराइसकेको छौँ।
टिपाइसकेको, मैले भनिसकेँ दाइहरूलाई।
टिपाइसक्नु भएको छ। ए भनेपछि कतिजना जतिलाई खाना खुवाउँदै हुनुहुन्छ हजुरहरूले?
लगभग हाम्रो 12-13 जना हुन्छ होला है।
15 जना
थोरैमा पनि थोरैमा 12-13 जना हुनसक्छ, धेरैमा 15-16 जना हुनसक्छ।
कतिजना हुन्छ बिहान होइन?
त्यही 15 जनाको हामी चाहिँ
ए
हजुर, 15 जनाको
अनि हजुरहरूलाई
15-16 जना।
एस्टिमेट गरेर
पनि वेलकम छ, हजुरहरूलाई
ए हुन्छ, हस्।
वेलकम।
पनि
सबैलाई वेलकम.
हजुर वेलकम छ होइन, हामी आउँछौँ
हाम्रो मिडियाकर्मी झन् साह्रो सरहरूलाई त भाइ बहिनीहरूलाई त झन् साह्रो यहाँनिर बोलाउनु पऱ्यो नि,
आउनुपर्छ नि। हो नि,
अनि है,
आउनु पऱ्यो नि, हामीले बोलाउनु पऱ्यो, तपाईँहरू आउनु पऱ्यो।
हामी आउँछौँ भोलि होइन,
हजुर
आउनु पर्यो, आउनु पर्यो।
भोलि स्कुलको खाना खानको लागि आउँछौँ।
हजुर।
आउनु पर्यो, आउनु
भनेपछि हजुर पछिल्लो समय होइन तपाईँहरूको व्यवसाय व्यापारहरू कस्तो चलिरहेको छ त, जुन जुन तरिकाले गर्दै हुनुहुन्छ सन्तुष्टि हुनुहुन्छ?
अब भन्नुपर्दाखेरि सिधा भन्नुपर्दाखेरि उहिले बुढापाकाले भनेको कुरा पो सम्झिपाएँ म त।
हजुर।
आफ्नो भाग्यमा जे छ जति छ त्यति खानुपर्छ, बिस्मत मान्नु हुँदैन भन्थ्यो है।
ए हजुर हजुर।
मेरो त त्यही पो भनाइ भयो।
ए
त्यही के गर्नु अब,
हजुर
हाम्रो सबै सेम नै हो।
हजुर
हामी सेम नै हो, एउटै हो।
सेम हो,
सेम नै हो है।
हजुर, हामी चारवटा दोकान चाहिँ हामी सेम हो।
एउटै।
लास्टमा चाहिँ अलिकति गाह्रै हुन्छ।
ए लास्टमा भएको कारणले नम्बरबाट गन्दा चाहिँ हजुर, नम्बरबाट गन्दा चाहिँ अगाडि आयो, तर
लास्टमा अलिक गाह्रै छ। र पनि माइन्ड छैन त्यस्तो होइन।
धेरै अगाडि।
लास्ट लास्टमा धेरै अगाडि।
हजुर, एक एक भनेर भन्नुभयो।
बिस्तारै बाटोहरू अलिक राम्रो हुँदैछ नि त होइन।
अब यहाँ हाम्रो दाइ कति खुसी भएर ताली बजाउनु भएको त भरे एक त भएर त यहाँ पो रहेछ, अगाडि भनेर चाहिँ खुसी भयो होइन।
ए सुरुमा छान्दाखेरि
हजुर, छान्दाखेरि भरे एक त यहाँ पो आएछ क्या, त्यस्तो भएछ क्या।
त्यही त, समयले कता कता पुर्याउँछ भन्थ्यो, मलाई पनि अलिक तल्लो छेउमा पुऱ्यायो, तर गुनासो छैन होइन।
गुनासो छैन।
अब यसो चिनजानको साथीभाइ यसो एक दुईजना बेला बखत आउनुहुन्छ यताउति, अनि त्यस्तै हो।
समयको गाना पनि गाइदिनुहोस् न त,
गाना पनि गाउनुहुन्छ?
गाना गाउनुहुन्छ
गाना त
गाना कस्तो राम्रो गाउनु।
त, दामी गाउनुहुन्छ।
खै अब
लु गाउनुहोस्, हामी पनि साथ दिन्छौँ होइन।
ल साथ दिनुहुन्छ?
कहिले त रमाइलो पनि गर्नुपर्छ नि त हो।
ओहो हो नि,
होइन, म त अलिकति होइन
जहिले दोकान चलेन भनेर जहिले पिरले त हामी त डिप्रेसन
हाम्रो बाटो बन्दै गरेको खुसियालीमा होइन,
समय
त भएन नि त
बाटो बन्दै ओहो
त्यो के भन्छ यस्तो भयो त, फेरि गीत त गाइदिनु, गाना त भन्नुभयो।
त्यसरी। समयले कहाँ कहाँ पुऱ्याउँछ भन्ने गाना।
मानिसलाई समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, कहिले हँसाउँछ कहिले रुवाउँछ, आँसु र हाँसोको
हामी ताली फेरि
सङ्गम पनि
सङ्गम पनि बनाउँछ। त्यति नै है,
ओहो
तर अब त्यस्तै हो।
त्यस्तो रिसाउनु हुँदैन होइन त,
हजुर, मन खुसी बनाउनु
रिस आरिस गर्नु परेन।
भएन।
भनेपछि कस्तो भावुक तरिकाको गीत गाउनुभयो।
म त भन्छु सबै मेरो छिमेकीदेखि ल्याएर देशभरिकै जनताले एक अर्काले गरिखाएको आरिस नगरोस्, साह्रै खुसी मानोस्।
हजुर
म पनि त्यस्तै खुसी मान्छु भन्छु के।
त्यस्तै हो,
यो चाहिँ फेरि डाइलेक्ट चाहिँ राम्रै लाग्छ
अब हो त्यो भयो पो,
राम्रै हो।
हो त। आरिस कहिले गर्नु त्यो हो एउटा उदाहरण
अनि त्यसरी भयो भने पो एउटालाई अलिकति उकालो चढे बेला एउटालाई अलिकति ठेलिदियो भने मजाले माथि पुग्छ, उसले माथि गएर तान्छ होइन, त्यस्तो हो नि त।
पान्छ।
म चाहिँ अब त्यो भन्छु, लगभग धेरैजनाले उहाँहरूले पनि त्यही भन्नुहुन्छ।
भनेपछि हजुर
हाम्रो चारजना कुरा एउटै एउटै
एउटै हो भनेपछि
एउटै हो।
उहाँले बुझ्नु भएको छ नि त अन्तिमलाई।
एकले अर्कालाई हो,
हजुर, एकले अर्कालाई बुझेको त राम्रो त होइन।
ओहो, एकले अर्कालाई सपोर्ट गर्दै होइन बुझ्दै जानु पर्यो।
हजुरलाई त हामीले बुझ्यौँ नि त। हजुर,
गीत पनि सुनियो, रमाइलो पनि भयो होइन, ख्याल ठट्टा पनि गरियो।
तर अलिक होइन, अब त
फेरि पनि गीत गाउने इच्छा छ कि हाम्रो दाजुको?
गाइदिनुहोस् न।
खै के गर्नु भयो, अब दुई दिनको जिन्दगीमा है
गाउनु नि
हजुर
आकाशतिर घुमिन हो नि त छोरा जस्तो।
धन बिनाको मन ठुलो कि भन्ने गाना गायौँ न त। हो, त्यो गाउनुपर्छ कि हामीले चाहिँ। धन बिनाको मन ठुलो।
रमाइमा चिल्लो कि बेसारा आकाशैमा, चिल्लो कि बेसारा दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र। सलल बग्ने सुनकोशी नदी बलुवा बगरमा, सलल बग्ने सुनकोशी नदी बलुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेलै गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, लगाइदिउँ न के छ र।
ओहो, ल मिठो गीत गाउनुभयो होइन, साह्रो गीत गाउनु हुँदो रहेछ हाम्रो दाजुले होइन, खुसी लाग्यो।
हस् त हजुर, म त
हजुर हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। र सबैले अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब जस्तै हाम्रो यो आफ्नो ठाउँकै अलिकति कुरालाई अगाडि राख्छु होइन।
हजुर
अब हाम्रो यो के अरे श्रम सांस्कृतिक पार्कभित्र यो यसको हाताभित्र पर्ने ठाउँ हो यो होइन। अनि यो भित्र विभिन्न अब संरचनाहरू बनेको छ, जस्तै रक गार्डन, रोज गार्डन, अनि यहाँ झाँक्री दह छ, माथि मौनता छ, अनि आराधरान छ होइन। अनि यहाँनिर अरू पनि जुन रोज गार्डन छ होइन।
रोज गार्डन
अनि अरू यो माथि आराधरानको यता यो श्रम संस्कृति चौतारीहरू बनिसक्नु लागिसकेको छ होइन। अनि फेरि अब गोर्खा चौतारीहरू बनिँदैछ। यो ठाउँ भनेको चाहिँ जस अलिकति पर्यटक भनौँ क्षेत्र जस्तो पनि बन्दैछ होइन। भनेपछि कतिजनाले यो ठाउँ बनाउनको लागि हाम्रो धरानको प्रमुख मेयर हर्क साम्पाङ राईज्यूको उहाँको अभियानबाट, उहाँको यो जस एउटा सोचबाट चाहिँ यो सुरु भएको हो। उहाँ मेयर भएर आइदिइराख्नु होला होइन। हुन त हामी आफू बसेको ठाउँ हो यो होइन, आफू हुर्केको ठाउँ हो, त्यो भएर पनि हामीलाई त झन् त्यसै माया लाग्छ, हामी त्यसै खुसी छौँ। र यहाँनिर अलिकति ठाउँहरू पनि जस अलिकति धरानको अलिक सिरान सिरानमा पर्छ होइन भनौँ न।
धरानको पहाड
हजुर।
धरानको पहाड।
अनि हुँदाखेरि यहाँनिर जस पर्यटन क्षेत्र पनि सुहाउने होइन अब भइरहेछ, धेरै संरचनाहरू पनि बनिसकेको छ। यसो हुँदाखेरि धेरैजनाको सहयोगले बनेको हो। यहाँ जस्तै हाम्रो धरानवासी दाजुभाइ दिदीबहिनीहरूले पनि यो पार्कहरू बन्नको लागि, बनाउनुको लागि धेरै श्रम सहयोग गर्नुभएको छ होइन।
अनि हर्क साम्पाङले चाहिँ यहाँ पर्यटन क्षेत्रको लागि कति लगानी गरिराख्नु भएको छ यो ठाउँको लागि?
अनि त्यसपछि अब त्यति मात्रै नभएर यहाँ दुईतिरकै जस्तै एउटा आर्थिक सहयोग गर्नुहुनेले आर्थिक सहयोग गर्नुभयो होइन। अब यहाँ काम गर्नु पर्यो होइन, अब पैसा मात्रै आएर पनि भएन, त पैसालाई काम लगाउनु पर्यो, काम गर्नु पर्यो। त्यसमा पनि श्रमदाताहरू धेरै जुट्नु भएको छ होइन। हामी पनि लागि परेका छौँ विभिन्न ठाउँमा। अब त्यसो हुँदाखेरि यो यसरी बनेको ठाउँ हो होइन। जस्तो जसले आफ्नो आफ्नो ठाउँबाट जे जसरी सहयोग गर्नुभएको छ त्यसरी नै पछिसम्म होइन जुगौँ जुगसम्म सहयोग गरिराख्नु होला, माया गरिराख्नु होला।
किन यहाँनिर बजेट छुट्टिँदैन? श्रमले नै पुग्ने हो।
मतलब अब यसलाई होइन पछि हामी त भन्छौँ यहाँनिर यस्तो के भन्छ यो एउटा संरचना बन्दाखेरि यस्तो विकास हुँदाखेरि यो धरानको एउटा आर्थिकमा पनि र एउटा पर्यटन क्षेत्रमा पनि, पर्यटन क्षेत्र बन्ने बित्तिकै आर्थिकमा सहयोग थोरै नै टेवा पुग्छ। अब यति के अरे त्यति मात्रै नभएर धरानमा अलिकति जे होस् एउटा यो पर्यटन क्षेत्र अलिकति भएको छ भन्ने कुरा एउटा नमुना पनि भयो होइन। यसलाई चाहिँ हामी तपाईँ सबैले बचाउनु पर्छ भन्ने एउटा सल्लाह दिँदै होइन। अब यहाँनिर तपाईँहरू जहाँ जताबाट जुन ठाउँबाट हेरिराख्नु भएको छ, यो अहिले यो भिडियो हेरिराख्नु भएको छ होइन, उहाँहरूले नबिर्सिनु होला यो ठाउँलाई। हुन त पक्कै पनि मलाई लाग्छ बिर्सिनुहुन्न नै होला। बिर्सिनु हुने भए त यसरी विभिन्न यत्रो धेरै धेरै आर्थिक सहयोगहरू गर्नु पनि हुन्न थियो होला होइन। र यत्रो सहयोग श्रम सहयोग पनि गर्नु आउनुहुन्न थियो होला होइन। त्यो भएर तपाईँ हाम्रो सबैको एउटा हामी नेपाली सम्पूर्ण नेपाली नेपाल देशभरिको देशवासीले चाहिँ हामी नेपालीले चाहिँ यसलाई धेरै अझै पनि के कसरी हुन्छ होइन, यसलाई सरसल्लाह दिँदै गर्नुहोस्। तपाईँहरूले पनि जसले हजुरहरूले यो भिडियो हेर्दै गर्नुभएको छ तपाईँहरूले पनि अझै यसो गरे हुन्थ्यो, यहाँनिर यसो गरे हुन्थ्यो, अझै राम्रो हुन्थ्यो भन्ने सरसल्लाह दिनुहोस् भन्न चाहन्छु होइन। यति भन्दै मेरो शब्द चाहिँ यहाँनिर राख्न चाहन्छु।
हुन्छ, हस्, thank you. हजुरको नाम चाहिँ?
मेरो नाम टेकबहादुर राई हो।
टेकबहादुर राई।
हजुर।
धन्यवाद हाम्रो टेकबहादुर राईलाई सविता खाजा
राई। ल
हजुरहरू पनि के भन्न चाहनुहुन्छ, केही भन्न
घरमा।
हजुर, त्यही हो।
चाहनुहुन्छ?
अब हाम्रो सबै अब दाइले भनिसक्नु भयो होइन, त्यही हो हाम्रो पनि होइन।
हजुर,
हामी सबैको चाहना उहाँले भनिहाल्नुभयो, सेम त्यस्तै
ल चाहना सेम टु सेम सेम हो।
सेम त्यस्तै हो, सेम
सेम भनेपछि सजिलो भयो
हजुर
उहाँको भनाइमा समर्थन छ।
हामीलाई मजाले त्यसरी
डिट्टु।
हजुर, समर्थ छौँ हामी, एकदम समर्थ छौँ हामी।
समर्थन छ।
हाम्रो ठुलो ठाला मान्छेहरू उहीँ हो होइन, हाम्रो अतिथि दिनेहरू उहीँ हो। अनि त्यही भएर उहाँको कुरामा हामी चाहिँ सही हो, सही हो।
हजुरहरूको नाम सही साथ छ होइन? अच्छा, नाम चाहिँ भनिदिनु।
मेरो चाहिँ टिका राई हो होइन।
टिका राई। ए हजुर, हजुरको चाहिँ वर्षा तामाङ,
वर्षा तामाङ। हजुर।
मेरो चाहिँ विष्णुमाया लिम्बू।
विष्णुमाया लिम्बू। ल हुन्छ, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्,
भोलि चाहिँ पर्खनु होला है, हामी पर्खँदैछौँ है।
ल जय धरान है, जय धरान, जय धरान, जय हर्क साम्पाङ।
जय धरान, आउँदैछौँ। जय धरान, जय हर्क साम्पाङ।
र त त्यही हामी चाहिँ एकदम खुसी छौँ। ठिक छ ल।